So we will start with the question number 21. 20सम्म चाहिँ हामीले योभन्दा अगाडि डिस्कस गरिसकेको छौँ। सो 21मा के भनेको छ भने if I dash enough money I would buy a new laptop भन्छ। अब यसमा करेक्ट अप्सन को हुन्छ त? If I have enough money I would buy a new laptop. If I had enough money I would buy a new laptop. If I will have enough money I would buy a new laptop. If I has enough money I would buy a new laptop. If I having enough money I would buy a new laptop. भनेपछि if I having राख्दा त मिलेको छैन। सो अप्सन ईलाई त हामी यत्तिकै पनि इलिमिनेट गरिदिन्छौँ हैन। सो अब नेक्स्ट यसमा चाहिँ के दिएको छ भनेपछि आई दिएको छ, हो आई दिएको छ। आईसँग के युज हुन्छ हामीले त्यो थाहा पाउनुपर्छ पहिला, ठिक छ। आईसँग हाम्रो के हुन्छ, have use हुन्छ है। If I have enough money I would buy a new laptop. अब हाम्रो ग्रामर रुल त यही थाहा छ हामीलाई, आईसँग हामीले have use गर्नुपर्छ भन्ने थाहा छ हामीलाई हैन। तर अब यहाँ चाहिँ स्ट्रक्चर छ क्या, मेन गरी हामीले भनेको यसमा स्ट्रक्चरमा ध्यान दिनुपर्छ। यहाँ यो सेन्टेन्स कसरी बनेको छ भने हेर त, if I dash enough money I would buy a new laptop है। यदि क्वेसनले चाहिँ हाम्रो if plus simple past हुन्छ भनेपछि चाहिँ हामीले would plus verb four use गर्छौँ, sorry would plus verb use गर्छौँ। अब यो सेन्टेन्समा हेर त, I would buy a new laptop छ होइन, वुड प्लस बाई भनेको भर्ब हो, भर्ब होइन। यदि वुड प्लस भर्ब छ भनेपछि त्योभन्दा अगाडि सिम्पल पास्ट हुन्छ। अब त के बुझ्नु पर्यो भने यदि इफको कन्डिसन आछ र इफसँग सिम्पल पास्ट भयो भनेपछि चाहिँ वुड प्लस भर्ब हुन्छ भनेर एउटा कन्डिसन थाहा पाउनु पर्यो। यदि इफसँग सिम्पल प्रेजेन्ट हुन्छ भनेपछि त्यहाँ चाहिँ will plus verb हुन्छ भनेर बुझ्नु पर्यो है। अब यो सेन्टेन्समा चाहिँ के छ, if I enough money would buy दिएछ होइन, मतलब के हुनु पर्यो त, इफसँग हामीले सिम्पल पास्ट युज गरे चाहिँ हाम्रो वुड प्लस भर्ब आउँछ, इफसँग हामीले सिम्पल प्रेजेन्ट युज गरे चाहिँ हाम्रो will plus verb आउँछ। तर यहाँ त हाम्रो वुड प्लस भर्ब छ होइन, वुड प्लस भर्ब भन्ने त if plus simple past हुनु पर्यो। अब यो have, had, will have, has, ह्याभिङमा चाहिँ सिम्पल पास्ट कुन हो त, ह्याड हाम्रो सिम्पल पास्ट हो, ठिक छ। सो यसको करेक्ट अप्सन के हुने हो त, had. If I had enough money I would buy a new laptop, correct answer यो हुन्छ है। We do not use will in the if clause. यदि क्वेसन चाहिँ इफ भनेर आएको छ भनेपछि हामीले त्यसमा विल कहिले पनि युज गर्दैनौँ भने त will have use हुने त कुरै भएन। अनि has is use with he she it, जब सेन्टेन्समा he C it दिएको हुन्छ त्यति बेला त्योसँग हामीले ह्याज युज गर्छौँ, ठिक छ। I, they, we भयो भनेपछि हामीले have use गर्छौँ। तर यहाँ त आई त छ, तर आई मात्रै छ त छैन, आईको अगाडि के छ, इफ छ। यदि if clause आयो भनेपछि चाहिँ अब सेन्टेन्स चेन्ज हुन्छ है। यदि यसमा I dash money I would buy a new laptop भइदिए भए आईसँग त हामीले have use गर्छौँ, have option एमा छ, त्यसैले I have enough money I would buy a new laptop हुन्थ्यो, मिल्थ्यो भन्ने हुन्थ्यो। तर यहाँ त इफ छ नि त, इफ क्लजमा त अब यो रुल एप्लाई हुँदैन। इफ क्लजमा के रुल एप्लाई हुन्छ भने if क्लजमा सिम्पल पास्ट भयो भनेपछि वुड प्लस भर्ब हुन्छ हैन। इफमा सिम्पल प्रेजेन्ट भयो भने चाहिँ will plus verb हुन्छ। अब हाम्रो त वुड प्लस भर्ब छ नि त, सो वुडमा त हाम्रो सिम्पल पास्ट हुनु पर्यो। अब यो अप्सनबाट सिम्पल पास्ट कुन हो, ह्याड हो, किनभने ह्याड हाम्रो केमा पर्छ, simple past, past continuous, past perfect, subject plus had plus verb third plus object हो भने हाम्रो पास्ट पर्फेक्टमा हो भने त ह्याड त पास्टसँग रिलेटेड हो, त्यसैले यसमा के भयो, सिम्पल पास्टमा चाहिँ ह्याड युज भयो वा भर्ब टु युज भयो। सिम्पल पास्टमा के हुन्छ, subject plus verb two plus object होइन, ह्याड भनेको पनि भर्ब टु नै हो होइन। सो यो भयो। नेक्स्ट 22मा के भनेको छ, she enjoy dash novels in her free time. She enjoy dash novels in her free time. अब यसमा के हुन्छ त, she enjoys read novels in her free time, she enjoys reads novels in her free time. अब पहिला अप्सन एलिमिनेट गरेर हेरौँ है। She enjoys read novels in her free time, यो मिल्न सक्छ। सी इन्जोइज रिड्स नोभेल्स, हेर त enjoys verb 5, reads verb 5, novels verb 5।
तिनटै कुनै पनि सेन्टेन्समा तिनचोटि भर्ब फाइभ भर्ब फाइभ आउँछ त? आउँदैन। भनेपछि त अप्सन बी त हुने नै भएन है। She enjoys reading novels in her free time, यो मिलिरहेको छ। She enjoys to read novel in her free time, यो पनि मिलिरहेको छ। She enjoys to reading novels in her free time, यो चाहिँ मिल्दैन हैन। भनेपछि अप्सन बी र अप्सन ई त मिलेन हैन। अब बच्यो अप्सन ए, सी, डी। अब यसको रुल हेरौँ। यदि कुनै पनि भर्ब चाहिँ, अब इन्जोइज भनेको त भर्ब हो नि त हाम्रो हैन। अब कुनै पनि भर्बमा चाहिँ यदि इन्जोय छ, एभोइड छ, फिनिस छ, किप छ, प्र्याक्टिस छ, सजेस्ट छ, रेकमेन्ड छ, कन्सिडर भनेको छ, माइन्ड भनेको छ, एडमिट भनेको छ, डिनाइ भनेको छ, क्वाइट भनेको छ, एसेट्रा भनेको छ भने त्यसले चाहिँ जहिले पनि गेरुन्डलाई फलो गर्छ। गेरुन्ड भनेको भर्ब प्लस आइएनजी फर्म हो। जस्तै त्यो भनेको भर्ब फोर हो भन्ने बुझौँ क्या, किनभने भर्ब फोरमा हाम्रो आइएनजी हुन्छ किन। जस्तै eat, ate verb two, ate verb three, eating verb four, reading, eating, reading, sleeping, playing हैन, लिसनिङ, यो स्पिकिङ हैन, यो सबै कुरा के छ? आइएनजी आयो नि हो। यसलाई भर्ब फोर पनि भन्छ वा यसलाई गेरुन्ड पनि भन्छ। गेरुन्ड भनेको verb plus ING form use हुन्छ भनेको हो है, not an infinitive to plus verb or a base form है। यदि यो जुन भर्बहरू दिएको छ यहाँ इन्जोय, एभोइड यस्तो यस्तो कुराहरू आएको छ भने योसँग चाहिँ हाम्रो भर्ब प्लस आइएनजी हुन्छ। अब यसमा भर्ब प्लस आइएनजी फर्म कुन हो त? भर्ब प्लस आइएनजी, जुन चाहिँ अप्सन सी छ, किनभने रिड भनेको के हो? भर्ब हो प्लस आइएनजी रिडिङ हैन। So she enjoys reading novels in her free time. ठिक छ, बुझ्यो होला हैन। सो यस्तो वर्डहरू आयो भने चाहिँ, यस्तो भर्ब आएपछि भर्ब प्लस आइएनजी लगाउने हामीले। त्यस्तै 23 मा के भनेको छ? They dash dinner when I arrived रे। They dash dinner, they have dinner when I arrived. अब when I arrived भनेको के हो? When I arrived, म त्यहाँ पुगेँ भनेको हो नि त। When I arrived यो त पास्टमा दिएको छ नि त, भर्ब टू दिएको छ नि त, भर्ब टू त हाम्रो पास्टमा हुन्छ भनेपछि 23 को अप्सन ए त हुने कुरा नै भएन। ठिक छ, किनभने ह्याभ त प्रेजेन्ट हो, वेयर ह्याभिङ यो हुनसक्छ, ह्याड यो पनि हुनसक्छ, आर ह्याभिङ यो त हुँदैन, प्रेजेन्टको कुरा आयो, have had यो पनि हुँदैन, किनभने यो पनि ह्याभ भनेको त प्रेजेन्टको कुरा आयो नि त। सो यसमा पनि प्रेजेन्टको कुरा आइरहेको छ। भनेपछि अब अप्सन ए प्रेजेन्ट हो, अप्सन सी प्रेजेन्ट हो, अप्सन डी पनि प्रेजेन्ट हो, अप्सन ई पनि प्रेजेन्ट हो, तर सेन्टेन्स त हाम्रो पास्ट दिएको छ, पास्टमा त प्रेजेन्ट युज हुँदैन भने त यो त यत्तिकै हट्यो। अब हामीसँग के बच्यो त? अप्सन बी मात्रै बच्यो। सो यसको करेक्ट एन्सर अप्सन बी नै हो, वेयर अराइभिङ। र हामीले के बुझेछौँ भने हाम्रो दे हैन, देसँग के युज हुन्छ हाम्रो? They where हुन्छ नि त हैन, देसँग वेयर युज गर्छौँ, he C इटसँग हामीले वाज युज गर्छौँ। अब यसलाई रुल अनुसार पनि हेरौँ है। Subject plus was were plus verb plus ING plus when plus subject plus simple past है। यो रुल हो हाम्रो। रुल के छ त हेर त, सब्जेक्ट भनेको दे भयो, देसँग हाम्रो वाज हुन्छ कि वेयर हुन्छ? वेयर युज हुन्छ, they where भयो। यदि ही भएको भए he was हुन्थ्यो हैन, सो they where भयो, they were verb plus ING, HAV भनेको के हो? ह्याभिङ भनेको भर्ब प्लस आइएनजी हो हैन, HAV have plus ING गर्दा HAVING having हुन्छ। सो भर्ब प्लस आइएनजी भयो, त्यसपछि plus when plus subject plus simple past. अब यसमा हामीले के रुल बुझ्नु पर्यो भनेपछि हामीले यति थप सम्झिनु पर्यो क्या, यदि वेन आएको छ क्वेसनमा, के यदि वेन आएको छ र त्योसँग सब्जेक्ट प्लस सिम्पल पास्ट छ भने त्यसको अगाडि हामीले was were plus verb four वा भर्ब आइएनजी युज गर्नुपर्छ भनेर मात्रै बुझ्नु पर्यो है। अब यहाँ they dash dinner when I arrive भनेछ, वेन आयो प्लस सब्जेक्ट I भयो प्लस अराइभ्ड सिम्पल पास्ट भयो। When subject र सिम्पल पास्ट छ भनेपछि हामीले वाज वेयर प्लस भिआइएनजी वा भी फोर युज गर्नुपर्छ। अब देसँग हाम्रो वेयर हुन्छ, त्यसैले हामीले वेयर लियौँ, वेयर अनि भर्ब फोर चाहियो वा आइएनजी फर्म चाहियो, so ING form were having भयो। सो अप्सन बी यसको करेक्ट एन्सर भयो।
नेक्स्ट 24, 24मा के भनेको छ हेर त, Ram said I am tired. यो भनेको के हो? डाइरेक्ट स्पिच हो। अब यसरी हामीलाई ग्रामर पनि आउँछ है। डाइरेक्ट स्पिचलाई इन्डाइरेक्टमा लग भन्छ, इन्डाइरेक्टलाई डाइरेक्टमा लग भन्छ। यो त सिम्पल क्वेसन हो क्या, रुल याद भयो भने त हामीले यो सजिलै गर्न सक्छौँ नि त। हो, त्यसैले रुल चाहिँ याद गर्ने है, रुल चाहिँ एकदमै याद हुनु पर्यो। सो यहाँ के भनेको छ? Ram said I am tired भनेको छ होइन। रामले भन्यो म टाइड छु रे। अब यो त डाइरेक्ट स्पिच हो। अब यसको इन्डाइरेक्ट स्पिच के हुन्छ त? Ram said that he is tired, Ram said that he was tired, Ram said he has tired, Ram said that I was tired, Ram says he was tired. अब हामीले डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा लग्दाखेरि के भन्ने बुझेका छौँ? बिचमा चाहिँ THAT that आउँछ भन्ने थाहा छ हामीलाई होइन। र त्यसको अगाडि यदि सेड छ भने सेड नै हुन्छ, जस्तै राम सेड छ भने चाहिँ राम सेड नै हुन्छ। तर यदि राम सेड टु भनेर भयो भने चाहिँ राम टोल्ड हुन्छ। यो त हाम्रो डाइरेक्टलाई इन्डाइरेक्टमा लग्ने तरिका हो नि त। यदि डाइरेक्टमा SAID shed छ भने इन्डाइरेक्टमा SAID said TO to हुन्छ होइन। सो यदि डाइरेक्टमा SAID said TO to छ भने त्यसलाई इन्डाइरेक्टमा लग्दा TOLD told हुन्छ होइन। सो अहिले यहाँ के छ? राम सेड छ। हामीले के भनेको थियौँ? सेड भएपछि SAID shed नै हुन्छ नि त। तर अप्सन ईमा के छ? SAYH छ नि त। सो यो अप्सन भएन, अप्सन ईलाई काटिदिने है। ल, अप्सन ईलाई चाहिँ अहिले हामी इलिमिनेट गरिदिउँ। अब सबै सेड सेड सेडवाला छ होइन। सो हामीले के भनेको छौँ? डाइरेक्टलाई इन्डाइरेक्टमा लग्दाखेरि बिचमा द्याट पनि आउँछ भनेको छौँ होइन। बिचमा द्याट पनि हुन्छ नि त। सो 24को त हाम्रो अप्सन सी पनि मिलेन, किनभने द्याट छैन नि त। Ram said he has tired भनेको छ। सो यो पनि मिलेन, यो पनि इलिमिनेट भयो। अब हामीसँग बच्यो अप्सन ए, अप्सन बी र अप्सन डी होइन। So Ram said I am tired, रामले के भनिरहेछ? ऊ चाहिँ टाइड भएको छ भनिरहेछ। अब मैले सुन्नेले चाहिँ अब जस्तै राम सेड भने चाहिँ रामले कसलाई भनिरहेछ? एउटा कुनै मान्छेलाई त भनिरहेको होला नि त। सो एउटा राम छ, सपोज अर्को श्याम छ। रामले के भनिरहेछ भने चाहिँ रामले I am tired भनिरहेछ। अब हरिले त्यसलाई कसरी सोध्छ त? हरिले पनि Ram said I am tired सोध्छ त। हरिले के सोध्छ? Ram said he was tired, रामले भन्यो ऊ चाहिँ टाइड थियो भनेर। अब मैले चाहिँ म टाइड छु भन्छु भने अब म श्यामलाई भनिरहेको छु, श्यामले पनि म टाइड छु भन्दाखेरि Ram said I was tired भन्छ त? भन्दैन नि त। उसले रामले कसलाई भनेको? आफूलाई टायर्ड भनेको हो नि त। यदि हरिले Ram said I was tired भन्ने त रामले त हरि चाहिँ टायर्ड भएको छ भनेर भन्यो नि त। तर रामले त आफूलाई भनेको छ भनेपछि हरिले त्यसलाई सुन्दाखेरि वा अर्को मान्छेले सुन्दाखेरि त्यसलाई कसरी भन्छ त? त्यसलाई रामले भन्यो ऊ बिरामी थियो भन्थ्यो। त्यसैले Ram said that he was tired हुन्छ नि त होइन। अब यहाँ के छ? Ram said that he was tired, ठिक छ। Ram said that I was tired, यो त मिलेन होइन। रामले कसैलाई भन्दाखेरि आई भन्छ भनेपछि जो मान्छेलाई भनिरहेको छ उसले त ही भनेर भन्ने हो नि त, उसलाई भन्ने हो नि त, आफूलाई आई त भन्दैन। सो अप्सन डी पनि मिलेन। अब हामीसँग बच्यो अप्सन ए र अप्सन बी है। अब हाम्रो सिम्पल कुरा के बुझौँ भनेपछि अब डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा लग्दाखेरि यदि simple present subject plus verb one verb five plus object छ भने त्यसलाई हामीले सिम्पल पास्टमा लग्नुपर्छ, subject plus verb two plus object बनाउनुपर्छ, ठिक छ। यदि सिम्पल प्रेजेन्ट भयो, present continuous subject plus is am are plus verb four plus object छ भने त्यसलाई चाहिँ हामीले पास्ट कन्टिन्युसमा लग्नुपर्छ, subject plus was were plus verb four plus object, ठिक छ। यदि प्रेजेन्ट पर्फेक्टमा छ, subject plus has have plus verb third plus object छ भने त्यसलाई हामीले पास्ट पर्फेक्टमा लग्नुपर्छ, subject plus had plus verb third, ठिक छ। यदि present perfect continuous subject plus has have been plus verb third plus object छ भने, has have been plus verb four plus object छ भने त्यसलाई हामीले पास्ट पर्फेक्ट कन्टिन्युसमा लग्छौँ, subject plus had been plus verb four बनाउँछौँ, ठिक छ। यतिसम्म क्लियर छ। अब सिम्पल पास्टमा यदि अब हामीलाई सिम्पल पास्टमा दिएको हुन्छ भने सिम्पल पास्टलाई चाहिँ हामीले subject plus verb two plus अब्जेक्टमा दिएको छ भने त्यसलाई हामीले पास्ट पर्फेक्टमा चेन्ज गर्छौँ, subject plus had plus verb third plus अब्जेक्टमा। यदि past continuous subject plus was were plus verb four plus object दिएको छ भने त्यसलाई हामीले past perfect continuous subject plus had been plus verb four plus अब्जेक्टमा change गर्छौँ। यति रुल थाहा पाऊ। सेड भन्छ भने सेड नै हुन्छ, टोल्ड सेड टु भन्छ भने इन्डाइरेक्टमा टोल्ड हुन्छ र डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिचमा लग्दाखेरि बिचमा द्याट आउँछ।
यदि युनिभर्सल कुराहरू छ भने त्यो नै त्यो हुन्छ। जस्तै Ram said the sun rises in the east, यो त युनिभर्सल कुरा हो नि त। त्यसको मतलब Ram said that the sun rises in the east same हुन्छ, केही पनि चेन्ज आउँदैन युनिभर्सल कुरा हो भने। Water boils at 100 degree Celsius, Ram said that water boils at 100 degree Celsius, यसमा केही पनि चेन्ज आउँदैन। यदि युनिभर्सल कुराहरू छ भनेपछि त्यसमा केही पनि चेन्ज आउँदैन। सिधै हामीले बिचमा ड्याट लेखिदिन्छौँ, सेड भनेको छ भने ड्याट लेखिदिन्छौँ, सेड टु भनेको छ भने चाहिँ टोल्ड that लेखिदिन्छौँ, भयो। अब अहिले यो हाम्रो केमा दिएको छ, I am tired भनेको छ। I am tired भने चाहिँ, I am tired भने चाहिँ केमा गयो, एम भनेपछि subject plus is am are plus verb four plus अब्जेक्टमा गयो नि त। यो केमा दिएको छ, प्रेजेन्ट कन्टिन्युसमा दिएको छ। अब हामीले के भनेको थियौँ, प्रेजेन्ट कन्टिन्युस दिन्छ भने त्यसलाई हामीले पास्ट कन्टिन्युसमा चेन्ज गर्नुपर्छ हैन। अब पास्ट कन्टिन्युसमा चाहिँ स्ट्रक्चर के हो, Subject plus was were plus verb four plus object हो हैन। अब भनेपछि हाम्रो सब्जेक्टसँग चाहिँ इन्डाइरेक्टमा अब प्रेजेन्ट कन्टिन्युसमा भएको जुन is MR छ त्यसलाई हामीले पास्ट कन्टिन्युसमा चेन्ज गर्छौँ वाज वेयरसँग। अब अप्सन ए र अप्सन बीमा चाहिँ वाज वेयर कुन छ त, अप्सन बी छ भनेपछि अप्सन ए यसको एन्सर होइन। यसको करेक्ट एन्सर कुन रहेछ त, अप्सन बी रहेछ। यसको करेक्ट एन्सर के रहेछ, अप्सन बी रहेछ। ल मैले अहिले भर्खर भनेको रुल चाहिँ यो लेख्नु होला है कपीमा, बुझियो होला सायद, अनि प्र्याक्टिस गर्नु होला। नेक्स्ट 25मा चाहिँ हामीले एक्टिभ प्यासिभको रुल्सहरू हेर्छौँ। सो यो चाहिँ आफै हेरेर प्र्याक्टिस गर्नु होला है, यो चाहिँ मैले भन्दैन, यहाँ लेखिदिएको छु। सो 25मा क्वेसनले के भनेको छ भने the teacher praised the student, teacher praise the student भनेको छ। अब यसलाई हामीले केमा लग्नु छ, यो the teacher praise the student भनेको छ नि त, यो त एक्टिभ भोइसमा छ। अब यसलाई प्यासिभ भोइसमा लग्नु पर्यो हैन। सो अब एक्टिभ भोइसको रुल थाहा पाउनु पर्यो हामीले है। एक्टिभ भोइसको रुल थाहा पाउँदाखेरि यदि सेन्टेन्स चाहिँ हाम्रो subject plus verb one verb five अब्जेक्टमा छ भने त्यसको प्यासिभ हुन्छ object plus is am are plus verb third plus by plus subject. यदि subject plus is am are plus verb four plus object छ भने त्यसको प्यासिभ हुन्छ object plus is am are plus being plus verb third plus by plus subject. केही पनि फरक छैन है। माथि is MR थियो, is एमआरमा छ, एउटा के थपियो, बिङ थपियो हैन। Is MR हुँदा बिङ एड भयो, बाँकी सेम छ, ठिक छ। अनि subject plus has have plus verb third plus object छ भने object plus has have plus been plus verb third plus by plus subject छ हैन। Subject plus has have been plus verb four plus object छ भने त्यसको प्यासिभ भोइसमा चेन्ज हुँदैन, त्यो जस्तो दिया छ त्यस्तै लेख्छौँ हैन। जस्तै they have been playing football भने चाहिँ अब यसलाई प्यासिभमा लग्दाखेरि a football is a football, sorry यसलाई चाहिँ हामीले चेन्ज गर्दैनौँ। They have been playing football भन्यो भने चाहिँ त्यसको प्यासिभ भोइस पनि they have been playing football नै हुन्छ है। सो यो भयो। अब यसमा गाह्रो केही छैन, हामीले जस्ट हामीले के बुझ्नु पर्यो भने subject plus verb one verb five object हुँदाखेरि हामीले के गर्थ्यौँ, object plus is am are plus verb third plus by plus subject गर्थ्यौँ नि। अब is MR हुँदाखेरि अगाडि चाहिँ बिङ मात्रै थपिदिने, बिङ प्लस भर्ब थर्ड बनाइदिने, अनि has have plus verb third use गर्दाखेरि बिन प्लस भर्ब थर्ड गरिदिने। हेर त त्यही छ नि, भर्ब थर्ड मात्रै छ, त्यसपछि एउटा बिङ थपेको छ, त्यसपछि बिन थपेको छ, अनि has have been plus verb four हुँदा नो चेन्ज छ। सकियो सिम्पल प्रेजेन्टको स्ट्रक्चर। अब सिम्पल पास्टमा जाउँ। अब सिम्पल पास्टमा जाँदाखेरि यहाँ के छ हाम्रो सब्जेक्ट, सिम्पल पास्टमा जाँदाखेरि अब सिम्पल पास्टमा के छ, यहाँ छ subject plus verb two plus object छ। यदि subject plus verb two plus object हुन्छ भने त्यसको प्यासिभ हुन्छ object plus was were plus third plus by plus, same हो कि केही पनि फरक छैन के। एउटा स्ट्रक्चर बुझियो भने त्यसको सबै स्ट्रक्चर बुझिन्छ। जस्ट के बुझ्नु पर्यो भनेपछि चाहिँ जस्तै सिम्पल प्रेजेन्टमा verb third plus by plus subject थियो, प्रेजेन्ट कन्टिन्युसमा BEING being plus verb third भयो, अनि प्रेजेन्ट पर्फेक्टमा BEEN been plus verb third भयो, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा चेन्ज हुँदैन। अब सेम सिम्पल पास्टमा पनि त्यही, सिम्पल पास्टमा पनि was were plus verb third plus by plus subject भयो, अनि पास्ट कन्टिन्युसमा चाहिँ BEING being थपिन्छ, पास्ट पर्फेक्टमा पनि BEEN बिन थपिन्छ, पास्ट पर्फेक्ट कन्टिन्युसमा चेन्ज हुँदैन। त्यसैले एउटा रुल याद भएपछि अर्को रुल पनि याद हुन्छ। अब त्यस्तै फ्युचरमा यदि subject plus will plus verb one plus object छ भने त्यसको passive object plus will be plus verb third plus by plus subject हुन्छ। त्यस्तै subject plus will be plus V4 plus object, जुन चाहिँ सिम्पल फ्युचर, फ्युचर कन्टिन्युसको स्ट्रक्चर हो। फ्युचर कन्टिन्युस छ भने त्यसलाई चाहिँ हामीले चेन्ज गर्न मिल्दैन प्यासिभमा। त्यस्तै future perfect subject plus will have plus verb third plus object छ भने त्यसको passive object plus will have been plus verb third plus by plus object, same हो क्या हैन। Verb third plus by plus subject यसमा चाहिँ चेन्ज गर्न मिलेन। त्यसपछि will have verb third हुँदाखेरि बिन थपिदिने अनि will have been plus verb four हुँदा चेन्ज हुँदैन। मतलब present perfect continuous, simple past perfect continuous र फ्युचर पर्फेक्ट कन्टिन्युसमा हामीले चेन्ज गर्दैनौँ हैन, बाँकीको स्ट्रक्चर सेम छ। अब यो क्वेसनमा के भनेको छ? The teacher praise the student. अब यो के दिएको छ यसमा? भर्ब 1 भर्ब 5 छ? छैन। Is am are छ? छैन। हेज have छ? छैन। Have been छ? छैन। भर्ब 2 छ? छ। वाज वेयर छ? छैन। ह्याड बिन छैन, ह्याड पनि छैन हैन। Will be पनि छैन, विल पनि छैन। भनेपछि यसमा के छ त? The teacher praise the student भनेपछि त यो त सिम्पल पास्टको स्ट्रक्चर हो नि त। अब सिम्पल पास्टमा subject plus verb two plus object हुन्छ भने यसलाई हामीले कसरी लग्ने भनेको छौँ प्यासिभमा? पहिला अब्जेक्टलाई राख्छौँ, अब्जेक्ट भनेको the student भयो। त्यसपछि अब the students भनेको छ, स्टुडेन्ट्स भनेको के हो? प्लुरल हो। सो प्लुरल भएपछि हामीले वाज युज गर्ने कि वेयर युज गर्ने? वेयर युज गर्छौँ हैन। So the teacher, sorry, the students were अनि भर्ब त राख्नु पर्यो प्रेज्ड अनि प्लस बाई चाहियो, बाई प्लस सब्जेक्ट, सब्जेक्ट भनेको the student. So structure के हो त? The student were praised by teacher, जुन चाहिँ हाम्रो अप्सन केमा छ? अप्सन बीमा छ। सो यसको करेक्ट अप्सन अप्सन बी हुन्छ है। सो यो स्ट्रक्चर पनि याद गर्नु होला। त्यस्तै अब 26मा के भनेको छ? सी is a doctor रे। यो भने के हो? ट्याग क्वेसन हो। अब एउटा रुल के याद गर्नु भने यदि तपाईँलाई चाहिँ ट्याग क्वेसन सोध्छ भने चाहिँ यदि ट्याग क्वेसनमा सेन्टेन्स पोजिटिभमा दिएछ भने त्यसको ट्याग नेगेटिभमा हुन्छ, यदि सेन्टेन्समा नेगेटिभ दिएछ भने त्यसको ट्याग क्वेसन पोजिटिभ हुन्छ। जस्तै यहाँ सी is a doctor भनेको छ, यो पोजिटिभ सेन्टेन्स हो भने चाहिँ यसको ट्याग के हुन्छ? नेगेटिभ हुन्छ। Isn't she, is not she हुन्छ हैन। यदि she is not a doctor भने भए यो नेगेटिभ हुन्थ्यो। अब यसलाई हामीले पोजिटिभमा लेख्नुपर्छ। अब पोजिटिभमा लेख्दा के हुन्थ्यो? Is C हुन्थ्यो है। यो बुझ्ने, ट्याग क्वेसन गर्दाखेरि यदि पोजिटिभ सेन्टेन्स छ भने त्यो नेगेटिभ हुन्छ, हामीले नट थप्छौँ। यदि त्यो सेन्टेन्स अलरेडी नेगेटिभ not भएर आएको छ भने त्यसलाई ट्यागमा लेख्दाखेरि हामीले नट हटाइदिन्छौँ र बिचमा हामीसँग जुन भर्ब हुन्छ हामीले त्यो भर्बको आधारमा नै ट्याग पत्ता लगाउँछौँ है। जस्तै सी is a doctor भयो होइन, he have been playing football भनेपछि हेभन्ट he भयो होइन, he have not playing football भनेपछि have he भयो होइन। पोजिटिभ नेगेटिभमा भयो, नेगेटिभ पोजिटिभमा भयो। सो यो क्वेसन प्र्याक्टिस गर्नु होला ट्याग क्वेसन। र एउटा कुरा के बुझौँ भने यदि लेट भन्यो होइन, let him open the door, यसको ट्याग क्वेसन के हुन्छ? Will you हुन्छ होइन। Let's play football भन्यो भने चाहिँ स्याल we हुन्छ, यो चाहिँ थाहा पाउने। यदि LET late मात्रै आउँछ भने चाहिँ will use गर्ने, यदि LETS let's भन्छ भने स्याल we use गर्ने। सो अहिले सी is the doctor छ, सो यसको ट्याग क्वेसन हुन्छ isn't she, option A. 27 27मा के भनेको छ भने he bought dash umbrella yesterday, a an the no article one भनेको छ। सो आर्टिकलको कुरा आएको छ, यदि भोवेल्स लेटर हुन्छ भने हामीले एन आर्टिकल युज गर्छौँ। सो यो त सिम्पल भइहाल्यो, एन भइहाल्यो, अप्सन बी है। त्यसैले आर्टिकल्सहरू पनि हेर्नु होला, अ कति बेला युज हुन्छ, एन कति बेला युज हुन्छ, द कति बेला युज हुन्छ, नो आर्टिकल कति बेला युज हुन्छ हैन। त्यस्तै अब 28मा के भनेको छ भने each of the boys a prize भनेको छ है। इच अफ the boys भनेको छ। सो यो यस्तो टाइपको क्वेसन हामीले अलरेडी योभन्दा अगाडिको पनि भिडियोमा डिस्कस गरिसकेको छौँ। सो यसमा इच अफ the boys भनेको छ हैन, इच अफ the boys, यसमा सब्जेक्ट कुन हो? इच हो वा इच अफ चाहिँ यसमा के हो? सब्जेक्ट हो हैन। अब यी सब्जेक्ट के हो? सब्जेक्ट सिङ्गुलर छ हैन। इच भनेको छ नि त, इच भनेको त एक एकजना भनेको, सो सिङ्गुलर भनेको नि त। यदि सिङ्गुलर सब्जेक्ट युज हुन्छ भने हामीले सिङ्गुलर भर्ब युज गर्नुपर्छ है। सिङ्गुलर सब्जेक्ट भएपछि सिङ्गुलर भर्ब युज गर्ने। अब यसमा सिङ्गुलर भर्ब कुन हो त हैन? सो सिङ्गुलर भर्ब के कुन हो यसमा? ह्याज। ह्याज चाहिँ के हो? सिङ्गुलर भर्ब हो है। So each of the boys has, each of the boys has a prize, option C. So यदि इच भन्यो, एभ्री भन्छ, एभ्री वान भनेछ, एभ्री बडी भनेको छ, सम वान भनेको छ, नो बडी भनेको छ, निदर भनेको छ, होइन, आइदर भनेको छ भन्यो भनेपछि त्यति बेला चाहिँ त्यो भनेका सिङ्गुलर। सो यहाँनिर यो स्ट्रक्चर के समथिङ के छुटेको छ, यो म पछि चाहिँ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरिदिन्छु यो चाहिँ के हो यहाँनिर छुटेको। सो अहिले चाहिँ यसमा सिम्पली के बुझौँ भने इच अफ the boys भनेको छ। सो यसमा सब्जेक्ट हेर्ने, सब्जेक्ट हाम्रो सिङ्गुलर छ। यदि सब्जेक्ट सिङ्गुलर हुन्छ भने हामीले सिङ्गुलर भर्ब युज गर्छौँ। यसमा ह्याभ हाम्रो प्लुरल भर्ब हो, आर हाम्रो सिङ्गुलर भर्ब हो, ह्याज हाम्रो सिङ्गुलर भर्ब हो, वेयर हाम्रो प्लुरल भर्ब हो, ह्याभिङ भर्ब फोर भइहाल्यो, यो चाहिँ मिल्दैन है। सो इच भनेको सिङ्गुलर हो, सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब युज हुन्छ जुन कि ह्याज हो, अप्सन सी। र यो यस्तो यो रिलेटेड क्वेसन चाहिँ हामीले यो सायद भर्बल एबिलिटीको कुन एउटा पोर्सनमा चाहिँ डिस्कस गरिसकेको छौँ, सायद सिम्याट 2025 मोडल सेटको भिडियो होला। त्यो भिडियोमा चाहिँ हामीले भर्बल एबिलिटीमा चाहिँ यो इचवाला चाहिँ अप्सनको कुरा गरिसकेको छौँ। सो त्यो भिडियो हेरेर त्यहाँबाट चाहिँ इच हुँदाखेरि कसरी एन्सर पत्ता लगाउने र इच अफ हुँदाखेरि कसरी एन्सर पत्ता लगाउने त्यो हेर्नलाई सिम्याट मोडल सेट 2026को भर्बल एबिलिटीको भिडियोमा चाहिँ हामीले यो 28को जस्तो क्वेसन चाहिँ डिस्कस गरेको छौँ स्ट्रक्चर, फुल स्ट्रक्चर सहित। सो त्यहाँबाट हेर्नुहोला। नेक्स्ट 29, 29मा के भनेको छ भने the man dash helped me is my uncle रे, होइन? The man whose helped है। अब हेरौँ अप्सन हालेर, the man whose helped me is my uncle मिलेन हुज त, the man whom helped me is my uncle यो पनि मिलेन, the man who helped me is my uncle यो मिलिरहेको छ, the man which helped me is my uncle म्यानसँग which हुन्छ त हुँदैन, the man where helped where पनि हुँदैन। सो के हुन्छ त अप्सन के बच्यो? अप्सन सी बच्यो। सो अप्सन सी नै यसको करेक्ट अप्सन हो। अब हामीले वेयर कति बेला, वेयर भनेको के हो? कता छ, यो कहाँ छ, यो कहाँ गयो, त्यो भनेको वेयर हो नि त हो। यहाँ त वेयरको युज भएको छ छैन नि त। कुनै कुरालाई यदि कोही कता गएको छ होइन, वा कुनै ठाउँमा गएको छ वा ठाउँको कुरा गर्छौँ भनेपछि हामीले त्यति बेला चाहिँ WHERE where use गर्छौँ। अब के त कुन कुरा हो, यो कुरा हो, यो एनिमल्स हो वा कुनै कुरा हो, कुन कुरा हो भन्ने हो भने चाहिँ हामीले which use गर्छौँ। कता भनेर कुरा गऱ्यो भने चाहिँ वेयर युज गर्छौँ होइन। कसले हेल्प गर्यो हु भन्छौँ होइन। हुम कसलाई हेल्प गरियो त्यसलाई चाहिँ हुम भन्छौँ। र कसको सहायताले हेल्प गरियो हुज, त्यति बेला हुज भन्छौँ। अब रुल्स पनि हेरौँ। रुल्समा के भनेको छ भने who is a relative pronoun used for the people when the person is the subject of the action रे। जब पर्सन चाहिँ कुनै एउटा एक्सनको सब्जेक्ट हुन्छ भने त्यति बेला हामीले हु युज गर्छौँ भनेको छ होइन। When the person is the subject of the action, यसमा के गरेको छ, the man भनेको को हो, एउटा पर्सन हो। यो पर्सन चाहिँ के छ, यो म्यानले के गरिरहेको छ, हेल्प गरिरहेको छ नि त। हेल्प गर्नु भनेको के हो, एक्सन हो। त्यसैले जब एउटा मान्छे चाहिँ के छ, त्यो एक्सनको सब्जेक्टको रूपमा आएको छ नि त। The man भनेपछि एउटा मान्छे हो, त्यो चाहिँ के को रूपमा आएको छ, सब्जेक्टको रूपमा आएको छ। कसको, एक्सनको। हेल्प भनेको एक्सन हो, एक्सनको सब्जेक्टको रूपमा आएको मान्छे छ भने त्यसमा चाहिँ हामीले हु युज गर्छौँ है। सो हुज कति बेला युज हुन्छ, whose is use to show possession belongingness। यो कसको सामान हो, हुज पेन्सिल is this होइन, कसको हो यो भनेर भन्यो भने चाहिँ हुज हुन्छ होइन। Whom is use for a person who is the object of the verb होइन, कसैको लागि गरिरहेको हो भने त्यसमा चाहिँ हुम हुन्छ, ठिक छ। Which भनेको के कुराको लागि भनेपछि विच भयो, कता भनेपछि वेयर भयो। सो अब हाम्रो चाहिँ प्यासेज रिलेटेड कुरा आयो। सो अब यो प्यासेजमा चाहिँ के भन्ने, हामीले प्यासेजको क्वेसन चाहिँ हेर्छौँ अब। सो प्यासेजमा डिरेक्सनमा हामीलाई के दिएको छ, Direction, the passage given below is followed by a question based on its content. After reading the passage, choose the best answer to each question. Answer all question based on what is stated or implied in the passage. के भनेको छ, तल चाहिँ एउटा प्यासेज दिएको छ जुन चाहिँ जसमा चाहिँ क्वेसनहरू सोधिएको छ त्यो प्यासेजको आधारमा जब त्यो प्यासेज पढिसकिन्छ तब बेस्ट एन्सर चाहिँ पत्ता लगाऊ भनेको छ।
प्यासेज पढौँ। प्यासेजमा के भनेको छ भने Sunita was extremely happy when she got a nice little house in an area near her place of work. However, her happiness was short lived. Her house cleaner began to bring home rumors of theft and other sordid happening in the area. Since Sunita was alone in that house and a stranger to the place, she decided to call her younger brother to come and stay with her for a few days. However, he was too tied down with office work to able to spare a few days of leave. So Sunita became very nervous. She didn't know what she would do if anything happened. Therefore, she took special care to hide her house keys. Every night, she hid them at a different place. She also had an alarm fixed so that she could use it in a case of an emergency. So यो एउटा प्यासेज दिएको छ। यसमा बेसिकल्ली के बुझेको छ भने सुनिता चाहिँ एकदमै खुसी थिए, किनभने उसले सानो घर पाएको, घर बनाएको थियो वा किनेको थियो वा भएको थियो एउटा घरमा। तर उसको त्यो खुसी धेरै टाइमसम्म भएन, किनभने उसको घरमा सरसफाइ गर्नेले चाहिँ एउटा र्युमर के एउटा हावा गफ भन्छौँ हामी, त्यो र्युमर्सहरू के फैलाइदियो भनेपछि यहाँ चाहिँ चोरीहरू बढी हुन्छ, चोरहरू धेरै छन् भन्यो होइन। र सुनिता चाहिँ त्यो घरमा एक्लै थिए होइन। सो अब सुनितालाई चाहिँ डर लाग्न थाल्यो र उसले चाहिँ आफ्नो ब्रदरलाई फोन गरेर बोलाइन् र मसँग केही दिन बस भनिन् होइन। तर उसको भाइ चाहिँ एकदमै अफिसको कामले गर्दा एकदमै थाकेको हुनाले चाहिँ उसले केही दिनको लिभ लिन मिलेन, थाकेको हुनाले उसले लिभ लिएर आएन होइन। त्यसपछि सुनिता एकदमै नर्भस भइन्। अब उनलाई चाहिँ के गरौँ कसो गरौँ भयो होइन। त्यसपछि अब सुनिताले के गरिन्, आफ्नो घरको चाबी चाहिँ सर्टेन ठाउँमा चाहिँ लुकाउन थालिन्, फरक फरक ठाउँमा चाहिँ लुकाउन थालिन् होइन। र उनले चाहिँ अलार्म पनि फिक्स्ड गरेकी थिइन्, यदि चोरी भइहाल्यो भने त्यो हुन्छ नि अब सिस्टममा सेटिङहरू तारहरू लगाएर राख्ने, चाबी राखेको ठाउँमा तारहरू लगाएर राख्ने र कसैले त्यो चाबी लिन जाने बेला अलार्महरू बज्ने त्यस्तो सिस्टम बनाएको हुन्छ नि, हो त्यस्तो त्यस्तो गर्न लागिन् रे। सो यो त प्यासेज भयो। अब हाम्रो इक्जाममा लङ प्यासेज पनि आउन सक्छ, सर्ट प्यासेज पनि आउन सक्छ, कताबाट आउँछ प्यासेज हामीलाई थाहा छैन। अब तर हामीले कि त सबै प्यासेज सर पढेर त्यहाँमा के भनेको छ त्यो कन्क्लुजन निकालेर एन्सर पत्ता लगाउनु पर्यो हरेक क्वेसनको होइन। होइन भने जस्तै हामीले 30 नम्बरको क्वेसन पढ्यौँ, अब यसको लागि फेरि हामीले प्यासेज पढिरहेछौँ कहाँ छ एन्सर, अनि त्यो पत्ता लगायौँ गऱ्यौँ, फेरि 31 पढ्यौँ, अब 31 को लागि फेरि हामीले प्यासेज पढ्यौँ, फेरि 32 क्वेसन गऱ्यौँ, त्यसको लागि फेरि प्यासेज गऱ्यौँ। अब यसरी गरेपछि टाइम पुग्छ त? पुग्दैन नि त। सो अब बेसिकली यसको लागि के गर्ने भने चाहिँ यदि तपाईँहरूलाई चाहिँ सबै प्याराग्राफ पढेर एकैचोटि कन्क्लुजन बनाउन आउँदैन भने प्याराग्राफको एउटा लाइन पढ्नु क्या। जस्तै Sunita was extremely happy when she got a nice little house in an area near her place of work, however her happiness was short lived. ल यति लाइन पढ्नुहोस्, यसको आधारमा कुनै क्वेसन सोधेको छ कि छैन पत्ता लगाउनुहोस्। जस्तै अब why Sunita happiness did not last long रे, सुनिताको ह्याप्पिनेस किन धेरै समयसम्म रहेन रे। यी होइन, फर्स्ट क्वेसन फर्स्टमै फर्स्ट लाइनमै भेटियो नि त यसको एन्सर त। However her happiness was short lived भनेको छ, भनेपछि सुनिताको ह्याप्पिनेस धेरै लामो किन भएन भनेको छ होइन। अब किन भने भएको होइन त, because she was lonely, ऊ एक्लै भएको कारणले हो त। Because she did not find herself safe in the house, उसले चाहिँ आफू घरमा चाहिँ एक्लै सेफ छैन भनेर हो कि। Because of rumours, र्युमर्सले गर्दा हो कि। Because her brother did not come to stay with her, उसको भाइ उसँग बस्न नआएको कारणले हो। किन हो त सुनिताको ह्याप्पिनेस धेरै लामो नभएको त? सो अब यसको एन्सर त यो फर्स्ट लाइनमा त भेटिएन होइन। यहाँ के भनेको छ, however her happiness was short lived भनेको छ, तर किन भयो त्यो त भनेको छैन नि त। सो अब त्यसपछि नेक्स्ट लाइन पढ्नु पर्यो। अनि her house cleaner began to bring home rumours of theft and other sordid happening in that area रे। अब र्युमर्स ल्याउन थालेर हो नि त। अब त्यो त अप्सन ए भयो। अब अर्को यति प्याराग्राफ पढिसक्यौँ भने अब अप्सन बीको त्यसमा कुरा छ, why did Sunita want her brother to come, अह यसको कुरा दिएको छैन। Sunita hide her keys in a different place, अह यसको कुरा यहाँ पनि छैन। भनेपछि यो दुइटाको यहाँ कुरा छैन भनेपछि अब हामीले अर्कोचोटि चाहिँ त्यो क्वेसन गर्दाखेरि फेरि स्टार्टिङदेखि पढ्नु पऱ्यो त, पढ्नु परेन। अब हामीले के गर्ने, सुनितादेखि हामीले एरिया थर्ड लाइनसम्म पढ्दाखेरि हामीले अप्सन 32, 32 वा त्योभन्दा तलको क्वेसनहरूको एन्सर क्वेसनहरू भेटिएन वा त्यसको एन्सर भेटिएन भनेपछि अब त्यो क्वेसन सोल्भ गर्दाखेरि हामीले फेरि प्यासेज पढ्ने होइन, अब त्यसपछिको नेक्स्ट लाइनदेखि स्टार्ट गर्ने हो हामीले।
है। सो अहिले क्वेसन के भनेको छ? Why Sunita happiness did not last long रे। सुनिताको ह्याप्पिनेस किन धेरै लामोसम्म टिकेन भन्छ त। So her house cleaner began to bring home rumors of theft and other sordid happening in that area. Since Sunita was alone in that house and a stranger to the place, she decided to call her younger brother to come and stay with her for a few days. So 30को why Sunita happiness did not last long त? सुनिताको ह्याप्पिनेस धेरै लामो समयसम्म किन नटिकेको रहेछ त? सो यसो अब पत्ता लगाउन खोज्नु त ल, यो प्याराग्राफबाट पत्ता लगाउन खोज्नु त के रहेछ? सो किन रहेछ त सुनिताको ह्याप्पिनेस धेरै लामो समयसम्म नटिकेको भन्दा because she did not find herself safe in the house है। उसले चाहिँ घरमा चाहिँ आफू सेफ छु भन्ने फिल नगरेको कारणले चाहिँ उसको धेरै खुसी नगएको हो नि त, खुसी हराएको हो नि त होइन। किनभने उसको हाउस क्लिनरले चाहिँ अब त्यहाँ चोरी हुन्छ वा चोरहरू छन् भनेर उसलाई डराइदियो होइन। र सुनिता त्यो घरमा एक्लै भएको कारणले चाहिँ उसले आफ्नो भाइलाई पनि फोन गरेकी छिन्। त्यो सबै स्टार्ट के कारणले भएको हो? ऊ आफू घरमा सेफ छु भन्ने फिल नभएको कारणले चाहिँ ऊ डराएको हो नि त। अब जस्तै कसैले पनि त्यो यो यता त चोरीहरू हुन्छ, यहाँ त चोरहरू छ, यस्तो उस्तो हुन्छ भनेपछि अब घरमा एक्लै बस्ने मान्छे त डराइहाल्छ नि त होइन। हो, डराउँछ त, मनबाट डराउँछ त, त्यो र्युमर्सले गर्दा भएको होइन नि त। ऊ एक्लै छ नि त घरमा होइन, ऊ डराएको छ, त्यसैले गर्दा उसको खुसी के भयो, धेरै लामो समयसम्म टिकेन। सो यसको correct option option B. So नेक्स्टमा के भनेको छ भने why did Sunita want her brother to come? सुनिताले आफ्नो भाइलाई मेरोमा आफ्नो उसको घरमा आओस् भन्ने किन चाहन्थ्यो त? Because she love him too much, होइन, लभको कुरा आएको छैन। Because she was lonely and her servant had frightened her, हो, यो थर्ड लाइनमै भनिदिएको छ नि त होइन। के भनेको छ? Since Sunita was alone in the house and stranger to the place, she decided to call her younger brother. के को कारणले चाहिँ? किनभने उसको हाउस क्लिनरले चाहिँ पहिला र्युमर्स फैलाएको कारणले गर्दा सुनिताले चाहिँ आफ्नो भाइलाई कल गरेको हो नि त। हो भने चाहिँ why did Sunita किन आउन बोलाएको थियो त भाइलाई भनेपछि किनभने उसले एक्लै एक्लै थिए र उसको सर्भेन्टले उसलाई डराइदियो। She wanted to help in studies, स्टडिजको कुरा आएको छैन। अनि उसले she was advised to call her brother, house क्लिनरले भाइलाई बोला भनेर पनि भनेको छैन। सो के रहेछ त? Option B. त्यस्तै 32, Sunita hide her keys होइन, Sunita hide her keys in a different place every night because सुनिताले चाबीहरू चाहिँ फरक फरक ठाउँमा राख्थिन् रे। किन? She didn't want to lose them, होइन। She was advised by her maid servant to do so, यो पनि होइन, सर्भेन्टले भनेको होइन। She didn't want thieves to know where her keys were, हो, यसैको कारणले लुकाइरहेकी थिइन्। She had no wardrobe or cupboard in the house, यो पनि होइन। So option C. So next 33, अब यहाँदेखि फेरि ग्रामरको कुराहरू सुरु भयो। सो यसमा पनि हाम्रो हरेक रुल्सहरू छ। सो 33मा के भनेको छ भने I had my car dash yesterday रे। अब I had my car dash yesterday भनेको छ होइन। अब यसमा कुन स्ट्रक्चर युज हुन्छ त? I had my car repair yesterday, I had my car होइन, I had my car repaired yesterday, I had my car repairing yesterday, रिपेयरिङको कुरा आउँदैन। किनभने हामीले के भनेको छौँ, हामीले स्ट्रक्चर के पढेको हो, यहाँ के छ, सब्जेक्ट प्लस ह्याड दिएको छ। यदि ह्याज, have, had हुन्छ भनेपछि हामीले योसँग के युज गर्छौँ, भर्ब थर्ड युज गर्ने होइन, किनभने has have plus verb third होइन, ह्याड प्लस भर्ब थर्ड हुँदैन, हुन्छ। त्यस्तै यहाँ I had my car भनेको छ, यहाँ त ह्याड युज भएको छ नि त, ह्याडसँग हामीले के युज गर्छौँ, भर्ब थर्ड युज गर्छौँ। भर्ब थर्ड कता दिएको छ त, अप्सन बीमा दिएको छ। सो यसको करेक्ट एन्सर हुन्छ भर्ब थर्ड रिपेयर्ड, किनभने रिपेयर्ड भनेको भर्ब थर्ड हो, रिपेयर भनेको भर्ब वान, रिपेयर्ड भनेको भर्ब टू वा भर्ब थ्री, रिपेयरिङ भनेको भर्ब फोर, रिपेयर्स भनेको भर्ब फाइभ, टु रिपेयर भनेको टु प्लस इन्फिनेटिभको केस हो। सो यो यहाँ चाहिँ युज हुँदैन। Simply I had my car yesterday भनेको छ, ह्याड आएको छ। ह्याज, have, एडसँग चाहिँ हामीले भर्ब थ्री युज गर्छौँ, किनभने यो हाम्रो स्ट्रक्चर ग्रामरको रुल्स नै हो। Next 34, please dash the light before leaving रे। Please dash the light before leaving. तिमी त्यो ठाउँबाट जानुभन्दा अगाडि चाहिँ लाइटलाई चाहिँ के गर्नु भनेको? Turn off. Turn up, turn up भनेको के हो? माथि गर भनेको। अप भनेको माथि गर भनेको। टर्न अन भनेको के हो? खुल्ला गर भनेको। अब त्यहाँबाट जाँदाखेरि हामीले लाइट खुल्ला गर्नुपर्छ? अह। टर्न अफ भनेको के हो? बन्द हो। भनेपछि हामीले त्यो ठाउँ छोडिरहेछौँ भनेपछि त त्यो ठाउँमा लाइट बन्द गरेर जानु पर्यो नि त। सो करेक्ट अप्सन यसको के हो? टर्न अफ हो है। यो टर्न अफ र टर्न अफमा चाहिँ हामी झुक्किन्छौँ है, बुझ्नुपर्छ। टर्न अप भनेको चाहिँ माथि गर, खुल्ला गर, माथि लग भनेको हो। टर्न अफ भनेको बन्द गर भनेको। अब हामीले लिभ गरिरहेछौँ एउटा ठाउँबाट वा त्यो ठाउँबाट गइरहेछौँ भने हामीले लाइट बन्द गरेर जान्छौँ। सो टर्न अफ यसको करेक्ट अप्सन हुन्छ। नेक्स्ट 35, 35मा के भनेको छ भने we stayed at home, we stayed at home dash it was raining. हामी घरमा बस्यौँ र त्यहाँ रेन भइरहेको थियो अरे। सो के हो त यसको? Because हो, किनभने हामीले योभन्दा अगाडि पनि स्ट्रक्चर कुरा गरिसकेका छौँ। Subject plus verb plus object छ र ड्यास छ र subject plus verb plus object छ भने हामीले because use गर्छौँ, होइन? वा अब अप्सन राखेर पनि हेरौँ ल। We stayed at home because it was raining मिल्छ। We stayed at home but it was raining मिल्यो त सेन्टेन्समा? मिलेन। We stayed at home unless it was raining. हामी घरमा बस्यौँ जबसम्म पानी परिरहेको थियो भन्यो। सो यो यहाँ त्यो भनेको छ त? अनलेस पनि मिल्दैन। हामीले कुरा गरिसक्यौँ अनलेस चाहिँ कति बेला युज गर्छौँ भनेर। If चाहिँ जहिले पनि हाम्रो सेन्टेन्सको स्टार्टिङमा हुन्छ, सो बिचमा पर्ने कुरा नै भएन, होइन? अनि so we stayed at home so it was raining, हामी घरमा बस्यौँ र पानी पर्न सुरु भयो अरे, त्यो पनि मिल्दैन, सेन्टेन्स प्रोपर स्ट्रक्चरमा बनेन, होइन? यसमा के हुन्छ अप्सन? अप्सन because हुन्छ। किन because हुन्छ भने यहाँ रिजन सोधेको छ नि त। रिजन, यदि केही कुराको रिजन सोध्छ भने हामीले because use गर्ने भनेको हो कि होइन? हो। अब we stayed at home because it was, अब जस्तै कतै जाने प्लान छ, अब कोही पनि आएन रे, अनि मैले सोधेँ तिमीलाई, तिमीहरू किन आएनौ भनेपछि अब उसले के भन्छ त? पानी पर्यो अनि त्यसैले म घरमै बसेँ भने नि त। मैले केही सोद्धाखेरि उसले रिजन दियो नि त। हो, यदि त्यस्तो रिजन छ भने चाहिँ, रिजन सोधिरहेको छ भने त हामीले because use गर्नुपर्छ। सो अप्सन ए करेक्ट। हामीले योभन्दा अगाडि पनि because, but, unless, if, so कति बेला युज गर्ने भनेर माथिको उसमा डिस्कस गरिसकेका छौँ है। नेक्स्ट 36मा के भनेको छ? If she studies hard she dash the exam. यदि उसले चाहिँ राम्रोसँग पढ्यो भने चाहिँ उसले dash exam. If she studies hard she pass. If she studies hard, studies भनेको के दिएछ? प्रेजेन्टमा दिएको छ है, प्रेजेन्ट टेन्स हुन्छ। भर्ब वान भर्ब फाइभ भन्ने त सिम्पल प्रेजेन्ट हो नि त। If she studies hard भन्ने त सिम्पल प्रेजेन्ट हो। She passed the exam, past भन्ने चाहिँ पास्ट हो, अह मिल्दैन। सी पास the exam मिल्न सक्छ। Will pass, she will pass the exam, so यो पनि मिल्न सक्छ। If she studies hard she would pass the exam. If she studies hard she had pass the exam. If she studies hard she dash the exam. अब पास पनि मिलिरहेछ, will pass पनि मिलिरहेछ, वुड पास पनि मिलिरहेछ, ह्याड पास पनि, ह्याड पास त मिल्दैन, पास्ट टेन्स भइहाल्यो होइन। सो अप्सन ए र अप्सन ई त मिल्दैन। अब अप्सन बी सी डीबाट कुन हुन्छ त त्यो पत्ता लगाउनु पर्यो। अब स्ट्रक्चर हेरौँ, रुल्स के छ? यदि इफसँग सब्जेक्ट छ र सिम्पल प्रेजेन्ट छ भने हामीले will plus verb one use गर्छौँ। हामीले योभन्दा अगाडि डिस्कस गरिसक्यौँ। यदि सब्जेक्टसँग इफ छ र पास्ट छ भनेपछि हामीले वुड प्लस भर्ब वान युज गर्छौँ। यो पनि हामीले अगाडि हेरेको हो। यदि सब्जेक्टसँग पास्ट पर्फेक्ट छ भने हामीले would have plus verb third use गर्छौँ। अब यहाँ के छ? इफ छ, सब्जेक्ट छ, स्टडिज हार्ड भने चाहिँ स्टडिज भनेको सिम्पल प्रेजेन्ट हो। So if subject simple present छ र कमा सब्जेक्ट सी भनेको सब्जेक्ट हो भने चाहिँ हामीले के युज गर्ने भनेको छौँ? Will plus verb one use गर्ने भनेको छौँ। अब will plus verb one कहाँ छ त? अप्सन सीमा छ। सो करेक्ट एन्सर यसको हुन्छ अप्सन सी। नेक्स्ट 37मा के भनेको छ? 37मा they decided early होइन, they decided early, they decided leaving early.
They decided leave early, they decided to leave early, they decided left early, they decided to leaving early. अब के हुन्छ भने चाहिँ अब यसमा हाम्रो स्ट्रक्चर हेरौँ। स्ट्रक्चर के छ? यदि डिसाइड भनेको छ, निड भनेको छ, वान्ट भनेको छ, hope, plan, agree, promise, refuse भनेको छ भने हामीले जहिले पनि टु प्लस भब वान युज गर्नुपर्छ। सो टु प्लस भब वान भनेपछि option C. By next year I dash here for 5 years रे। नेक्स्ट इयर भने चाहिँ अर्को वर्षसम्म चाहिँ म चाहिँ यहाँ 5 वर्ष भनेको के हुन्छ भने चाहिँ अब हेरौँ, स्ट्रक्चर हेरौँ, रुल्स के छ? बाई प्लस फ्युचर टाइम। यदि बाई र फ्युचर टाइम, फ्युचर भनेको भोलि हुने कुरा वा अब हुने कुरा वा नभएको कुरा। सो नेक्स्ट इयर भनेपछि त अर्को अब आउने वर्ष भनेको हो नि त। सो त्यो त फ्युचर नै हो। त्यसैले यदि बाई प्लस फ्युचर छ भनेपछि चाहिँ हामीले फ्युचर पर्फेक्ट युज गर्छौँ है, फ्युचर पर्फेक्ट युज गर्छौँ। अब फ्युचर पर्फेक्टको स्ट्रक्चर के हो हाम्रो? Subject plus will have plus verb third plus object हो, हैन? सो त्यो कहाँ छ त? Will have plus verb third कता छ? अप्सन सीमा छ। सो यसको करेक्ट एन्सर हुन्छ option C, will have worked. Next, if I dash you I would apologize immediately. ल फेरि इफको केस आयो। अब यदि इफ छ र सब्जेक्ट छ भने त्यहाँ चाहिँ पास्ट हुनुपर्छ। त्यो भयो भने चाहिँ हामीले subject plus would plus verb one use गर्छौँ, हैन? यो हामीले कतिचोटि युज डिस्कस गरिसक्यौँ इफको। हेर त यहाँ 36मा पनि if plus subject plus simple प्रेजेन्टको कुराको डिस्कस गरेको हो, इफको स्ट्रक्चर। अनि त्यसपछि अर्को इफको स्ट्रक्चर हामीले कता डिस्कस गरेका थियौँ? सो यहाँ 21मा पनि डिस्कस गरिसकेका छौँ। इफको रिपिट भइरहेछ कि है। त्यो यसरी यो इफको कन्डिसनहरू चाहिँ बुझ्नु होला, कति बेला चाहिँ इफ र के दिए बेला के गर्ने। अब यहाँ I would apologise भने त हामीले के बुझेको थियौँ? यदि इफसँग सब्जेक्ट र सिम्पल पास्ट हुन्छ भनेपछि चाहिँ सब्जेक्टसँग सिम्पल पास्ट हुन्छ भने हामीले वुड युज गर्ने भनेको थियौँ, वुड प्लस भब वान। यदि इफ छ, सब्जेक्ट छ र सिम्पल प्रेजेन्ट छ भने हामीले will plus verb one use गर्ने भनेको थियौँ। यहाँ त हाम्रो वुड छ नि त, वुड प्लस भब वान छ नि त। वुड प्लस भब वान भएपछि सिम्पल पास्ट युज हुनु पर्यो। अब सिम्पल पास्ट भनेको कुन पास्टमा कुन कुन हुन्छ त? वाज र वेयर हुने हो, हैन? वाज वेयर मात्रै हुन्छ, किनभने एम भनेको प्रेजेन्ट भइहाल्यो, बी भनेको फ्युचर भइहाल्यो, ह्याड बिन भनेको पास्ट भइहाल्यो है। तर हामीले इफसँग सब्जेक्ट छ र वुड प्लस भब वान छ भने चाहिँ सिम्पल पास्ट युज गर्ने भनेको थियौँ। सिम्पल पास्ट भनेको भब टू हो। अब भब टूमा वाज वेयर दुइटै पर्छ। अब आईसँग वाज युज हुन्छ कि वेयर युज हुन्छ त्यो थाहा पाउनु पर्यो हामीले। आईसँग वाज हुन्छ कि he C it छ भने वाज हुन्छ, हैन? I you they छ भने वेयर युज हुन्छ। सो अप्सन बी यसको करेक्ट एन्सर। ल लास्ट क्वेसन के छ? Let's go. Let's go भने चाहिँ अब हामीले योभन्दा अगाडि ट्याग क्वेसनमा डिस्कस गर्दाखेरि ट्याग क्वेसनमा मैले भनिसकेको छु लेट र लेट्स भने चाहिँ के गर्ने भनेर। सो यहाँ हाम्रो 26मा पनि हामीले भनेको यदि लेट भन्छ भने चाहिँ will you use गर्ने, लेट्स भन्छ भने चाहिँ स्याल युज गर्ने। सो यहाँ let's go भनेको छ, सो हामीले स्याल युज गर्छौँ, स्याल we यसको करेक्ट अप्सन भयो। सो यति बुझ्नुभयो भने चाहिँ यसमा अलमोस्ट तपाईँको पियुम्याटमा चाहिँ भर्बल एबिलिटी भित्रबाट आउने क्वेसन भनेको यति नै हो। हामीले यहाँ जे जे टपिकहरू डिस्कस गऱ्यौँ यही यही टपिकहरूबाट चाहिँ तपाईँको भर्बल एबिलिटीभित्र क्वेसनहरू आउँछ र सिम्याट स्टुडेन्टको पनि त्यही हो। यहाँ हामीले जुन जुन टपिकहरू डिस्कस गऱ्यौँ यही टपिकहरूभित्रबाट चाहिँ तपाईँहरूको क्वेसन आउँछ। सो हामीले भर्बल एबिलिटीको अलमोस्ट धेरै टपिकहरू चाहिँ डिस्कस गरिसकेको छौँ, जुन चाहिँ मेरो पास्ट भिडियोमा पनि छ। सो त्यो पास्ट भिडियोहरू पनि हेर्नु होला, त्यहाँबाट पनि तपाईँले भर्बल एबिलिटीको हेर्नुभयो भने चाहिँ अलमोस्ट भर्बल एबिलिटीको सबै कन्टेन्ट क्लियर हुन्छ। सो आजको यो भिडियोमा चाहिँ हामीले पियुम्याट मोडल टेस्टको चाहिँ भर्बल, क्वान्टिटेटिभ, जिके र लोजिक सबै सकायौँ। अब नेक्स्ट भिडियोदेखि हामीले म्याथमेटिक्स र लोजिकको क्वेसन मात्रै प्र्याक्टिस गर्छौँ। सो जिकेको क्वेसनहरू हामीले अलरेडी डिस्कस गरिसकेको छौँ युट्युबमा, त्यो हेरिदिनु होला र कहिलेकाहीँ म अपडेट गरिरहेको गरौँला। भर्बल एबिलिटीको यति नै हो, अलमोस्ट सबै टपिकहरू कभर भइसकेको छ। अब जस्ट हामीले म्याथमेटिक्स र लोजिकको प्र्याक्टिस गर्ने हो। सो अबको भिडियोहरूमा चाहिँ हामीले म्याथमेटिक्स र लोजिकको मात्रै प्र्याक्टिस गर्छौँ। सो आजको लागि यति नै। यदि तपाईँहरूलाई चाहिँ भिडियो राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।